नमस्कार साथीहरू, मेरो युट्युब च्यानल हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। र जति पनि नयाँ दर्शक श्रोताहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल भने प्लिज मेरो भिडियो लाइक, कमेन्ट र लाइक, कमेन्ट, सेयर र साथै सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानल। र बाँकी जति पनि नयाँ दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो भिडियो ल्याएर आइरहेको छु। यसलाई मेरो थर्ड भिडियो हो। त्यसैले बारिस्टा कफी मेकरको लागि एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण भिडियो छ यो। हेरेर साथ दिनुहोला। यदि सिक्न चाहनुहुन्छ, यदि गर्न चाहनुहुन्छ, बारिस्टा कफी मेकरमा जब गर्न चाहनुहुन्छ या त आफ्नै खोल्न चाहनुहुन्छ भने एकदमै महत्त्वपूर्ण भिडियो छ। मेरो एक्सपिरियन्स भनेको मेरो 8 सालको छ है। 8 वर्ष भयो म यस्तै कफी सपमा काम गर्न लागेको। यो समयलाई मैले 9वटा कफी सपमा काम गरेँ है अहिलेलाई। त्यही भएर एकदमै राम्रो भिडियो ल्याएर आउने छ हजुरहरूको लागि। प्लिज मेरो भिडियो लाइक, कमेन्ट र सेयर साथै सब्सक्राइब गरिदिनु होला। आउँदो भिडियोहरू पनि हेरिदिनु होला र महत्त्वपूर्ण भिडियो चाहिँ। बाँकी रह्यो machine, coffee machine, grinder, calibration. यी मेसिन, क्यालिब्रेसन, ग्राइन्डरहरूको सेटिङ कसरी मिलाउने हैन, अनि कफी पाउडरहरू कति हुनुपर्छ, कति ग्रामदेखि कति हुनुपर्छ र एस्प्रेसो कस्तो तरिकाले झार्ने, कति सेकेन्डमा झर्नुपर्छ र पाउडर कति ग्रामसम्म हुनुपर्छ भन्ने कुराहरू सम्पूर्ण मैले जानकारी दिएकै छु फर्स्ट भिडियो र सेकेन्ड भिडियोमा। यो मेरो भिडियो थर्ड भिडियो बन्दैछ। त्यसै बाँकी अब मेरो कपहरूको बारेमा बताउन चाहन्छु है। बाँकी रह्यो यो कपहरू 3वटा साइज छ है। यहाँ चाहिँ 3वटा साइज छ, ठुलो अनि बिचको अनि सानो छ है। बिग, मिडियम र स्मल छ। यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भने यो कपलाई चाहिँ के भन्छ भने हट पेपर कप भन्छ है। जति पनि साथीहरू इच्छुक साथीहरू हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने सिक्नलाई एकदमै महत्त्वपूर्ण भिडियो छ। बाइचान्स तपाईँ नेपालमै बसेर केही जब गर्न सक्नुहुन्छ, त बाइचान्स आफ्नै कफी सप खोलेर बस्न सक्नुहुन्छ। तपाईँहरू पछि सामानहरू अर्डर गर्नुपर्छ, नयाँ सामानहरू किन्नुपर्छ, ल्याउनुपर्छ, त्यो नाम त थाहा हुनु पऱ्यो हजुरहरूलाई होइन। र बाइचान्स आफ्नै नखोले पनि कसै साहुकोमा बस्नुपर्छ होइन। त्यतिर के सामानहरू, कपहरू, कुनै के सामानहरू सकिएको हुन्छ, त्यो त सिद्धिएको हुन्छ, त्यतिर आफूले अर्डर गर्नुपर्छ। त्यसैले म हजुरको लागि एकदमै महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु, हेर्नुहोला। मन लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यदि चित्त बुझ्दैन हजुरले कमेन्ट गरिदिनु होला, हजुरको कमेन्टमा अवश्य पनि रिप्लाई दिनेछु। साथै यो कप छ, यो कपलाई के भन्छ भने चाहिँ हामी कप त कप नै भन्छ सबैले होइन। यसलाई चाहिँ के भन्छ भने हट पेपर कप भन्छ है। जति पनि साथीहरू हुनुहुन्छ सिक्न चाहनुहुन्छ भने चाहिँ यो कपलाई के भन्छ, हट पेपर कप भन्छ है। कप मात्र होइन कि हट पेपर कप भन्छ भने चाहिँ यो कति ओजको हो त? ओज भनेको यो जस्तै हामी कति ग्राम जस्तै सेम सेम हुन्छ नि त। यो कति ग्रामको हो, कति एमएलको हो भने त यो ओजको भनेको चाहिँ हाम्रो 9 ओजको हो है। यो 9 ओजको, 9 ओजको हो। बाइचान्स यो सबै सिक्नुपर्छ। यो ओज यहाँनिर हुन्छ, यो सिक्नुपर्छ, थाहा हुनुपर्छ तपाईँलाई। बाइचान्स भोलि बिहान अथवा भोलि आउँदो समयमा तपाईँ बारिस्टा कफी मेकर बन्नु होला होइन, साथै कुनै आफ्नै पसलहरू खोलेर बस्नु होला भनेपछि सामानहरू कपहरू सिद्धिएला कपहरू अर्डर गर्नुपर्छ। अब त्यति कप चाहियो भनेर त भएन, कुन साइजको चाहियो भने होइन। त्यसैले यो चाहिँ 9 ओजको हो के साथीहरू। मेन कुरा हट कप भनेको 3वटा साइजको हुन्छ र कुनै कुनै कफी सपमा 2वटा साइज हुन्छ भने कुनै कफी सपमा 3वटा हुन्छ। अब कम्पनीको रुल अनुसार कस्तो कपहरू राख्ने, कुनै कफी सपमा एउटै साइजको पनि राखिरहेको हुन्छ, कुनै कफी सपमा अब दुईवटा दुई साइजको राखिरहेको हुन्छ, कुनै कफी सपमा 3वटा साइजको राखिरहेको हुन्छ। कुन चाहियो त, स्मल चाहियो, मिडियम चाहियो, बिग साइज चाहियो भने त्यस्तै भनेपछि यो हट पेपर कप हो, यो 9 ओजको है साथीहरू, यो 9 ओजको भनेपछि बाँकी रह्यो। अब यो पनि के हो, यो हट पेपर कप हो। यो पनि सेम हट पेपर कप हो भने यो कति ओजको हो त? यो कति डिफ्रेन्स छ, how difference, धेरै डिफ्रेन्स छ। भनेपछि यो कति ओजको हो? यो 12 ओजको हो, 12 ओजको हो यो। यसलाई बाइचान्स भोलि बिहान कुनै कफी सपमा काम गर्नुभयो, कपहरू सक्यो भने तपाईँले अर्डर गर्नुहुन्छ, यसको ओजहरू यहाँ लेखेको हुन्छ हैन। त्यही अनुसार यो 9 ओजको हो भने यो 12 ओजको हो साथीहरू। यो भिडियो राम्रोसँग हेर्नु होला, मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। र साथै अर्को कप छ, मसँग 3वटा कप छ, 3 साइजको कप। र बाँकी रह्यो यो कप, यो कप यो पनि same hot cup, hot paper cup हो। हट कप भन्ने होइन, हट कप मात्रै भन्यो भने त्यो जुनसुकै कस्तो साइज छ, जुन पनि हो, अब सानो साइजको कि ठुलो साइजको के हट कप भनेको छ भने त्यो मिल्दैन। पछि तपाईँले हट कप भनेर अर्डर गर्नुभयो भने चाहिँ साइज मिल्दैन, तपाईँसँग लिड होला होइन, कभर होला। बाइचान्स एउटा हट कप चाहियो भनेर अर्डर गर्नु भने हट कप ल्याइदिन्छ, लिड अब कुन साइजको हो थाहा छैन। त्यो भएर यी साइजहरू अवश्य पनि तपाईँहरूले थाहा हुनुपर्छ। यो 16 ओजको हो, यो बिग साइज हो है, 16 ओजको हो, यो बिग साइज हो, योलाई भन्छ हट पेपर कप भन्छ साथीहरू। र बाँकी रह्यो यो कुनै कुनै अब कम्पनीको सिस्टम अनुसार पनि हुन्छ है, कम्पनीको सिस्टम अनुसार रुल अनुसार पनि हुन्छ। यो स्मललाई के भन्छ, टल साइज भन्छ है। कुनै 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 ठाउँ कुनै कुनै अब कफी सप त्यो टल भन्छ, बिचकोलाई ग्रान्ड साइज भन्छ र ठुलोलाई के भन्छ, भेन्टी साइज भन्छ। र कुनै कुनै ठाउँमा अब स्मल, मिडियम र बिग भन्छ इङ्ग्लिसमा पनि। र एकदमै हेरेर साथ दिनु होला। बाँकी रह्यो अब आइसको लागि पनि म हजुरहरूलाई देखाउनेछु। सेम सेम हट कप यो 9 ओजको हो भने फेरि म एउटा थोरै एड गर्न चाहन्छु। सेम सेम यो 9 ओजको हो भने प्रायः कफी सपमा 12 ओजको र 16 ओजको हुन्छ है। प्रायः कफी सपमा यो सानो पनि राखिएको चाहिँ 9 ओजको छ। र बाँकी पिकोलो लाटे हामी युज गरिरहेको हुन्छौँ। बाँकी यो छोडिदिउँ। अब रह्यो आइस। ओके, यसलाई के भन्छ, आइस कप भन्छ, सबैले थाहा भएको कुरा होइन, आइस कप भन्छ। यो आइस कप मात्र भनेर भएन है साथीहरू। यो अब कुनै राम्रो तपाईँहरू बारिस्टा हो, कफी मेकर हो भनेपछि त तपाईँले तपाईँसँग भएको त आफूले गर्नु पऱ्यो नि, देखाउनु पऱ्यो होइन। यो आइस कप जस्तै तपाईँ कफी सपमा कुनै जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा पनि काम गर्नुभयो, जब गर्नुभयो, यस्तै बारिस्टा कफी मेकरको लागि भने मलाई आइस कप चाहियो भनेर त भएन। आइस कप त आइस कप कुन आइस कप हो, के हो होइन, यो त आइस कप त हो थाहा छ, यो के कप हो, यसलाई आइस कप भन्दा पनि यसलाई के भन्छ भने यति प्लास्टिक पेपर कप भन्छ है साथीहरू। नयाँ साथीहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो छ, सिक्नु होला। यो कपलाई के भन्छ भने यति प्लास्टिक पेपर कप भन्छ। ओके, यो कपलाई के भन्छ, प्लास्टिक पेपर कप भन्छ। र यो कति ओजको हो, हामीले ओज यहाँ थाहा पाउनुपर्छ, यो ओज यहाँ नम्बर लेखेको हुन्छ, यो भन्नुपर्छ हामीले है। त्यो अनुसारको ठ्याक्कै जस्तै तपाईँसँग यो प्लास्टिक यो पेपर कप छ तपाईँसँग, माथि लिड छैन अथवा लिड डोम छैन भनेपछि तपाईँले अर्डर गर्न सक्नुहुन्छ, मसँग लिड छैन है, लिड छैन, लिड चाहियो, प्लास्टिक पेपर कपको लिड चाहियो भन्यो भने तपाईँले अर्डर गर्यो भने सेउ ल्याइदिन्छ। तर साइज भन्नु पऱ्यो तपाईँले, लिड कुन साइजको हो, कुन ओजको हो। तपाईँले रङ मलाई चाहियो है, आइस पेपर कपको लिड चाहियो है अथवा लिड डोम चाहियो है भन्यो भने तपाईँले लिड डोम त ल्याइदिनुहुन्छ तपाईँलाई, तर साइज मिल्दैन। ओके, त्यसैले जुनसुकै काम पनि गर्नुभन्दा पहिले, ओके, जुनसुकै काम पनि गर्नुभन्दा पहिले राम्रोसँग ध्यान दिएर हेर्नु होला, अनि मात्र काम गर्नु होला। यो भनेको 16 ओजको कप हो, 12 ओजको कप हो, यो 16 ओजको कप हो। यो 12 ओजको कपमा तपाईँलाई लिड चाहियो अथवा लिड डोम चाहियो होइन, लिड डोम चाहियो इक्जाम्पल, ल लिड डोम चाहियो भने मलाई 12 ओजको लिड डोम चाहियो है, आइस प्लास्टिक पेपर कपको 12 ओजको लिड डोम चाहियो है भनेर अर्डर गर्यो भने तपाईँको फिक्स, तपाईँले मिस्टेक भयो भने नभन्नुहोस्, फिक्स हुन्छ, मिल्छ। त्यसैले यो पेपर कप, यो आइस पेपर, यो plastic paper cup, plastic paper cup, यो आइस प्लास्टिक पेपर कप यो 16 ओजको हो होइन।
लिडोम चाहियो तपाईँले इक्जाम्पल कतै मानौँ कफी सप कुनै अब बारिस्टा कफी मेकरको लागि कतै जबसब गर्नुभयो अथवा कसैलाई सिकाउन चाहनुहुन्छ भने यो 16 ओजको हो होइन। मलाई चाहिँ 16 ओज 16 आइस प्लास्टिक पेपर कपको 16 ओजको लिडोम चाहियो है भनेर अर्डर गर्ने तपाईँको मिस पर्दैन, फिक्स हुन्छ। कुनै कुनै अब कम्पनी सिस्टम पनि हुन्छ, कम्पनीको रोल पनि हुन्छ। कुनै कुनैमा 16 ओजको र 12 ओजको सेम लाग्छ होइन, लिडोम लिड सेम लाग्छ भने कुनैमा फरक पनि हुन्छ। त्यसरी अब बाँकी रह्यो। अब यसलाई भन्छ हामी कभर भन्छ होइन, यसलाई कभर हो, त्यो सबैलाई थाहा भएको कुरा हो यो होइन। यो कभर हो, हामी जसले पनि भन्ने हो। यो के हो भने यो प्लास्टिक कभर भन्छ होइन, यो होइन। यसलाई के भन्छ भने यसलाई प्लास्टिक लिडोम भन्छ अथवा लिड डोम भन्छ है, यसलाई लिड डोम। बाइचान्स भोलि बिहान तपाईँ कामसाम गरिसकेपछि मलाई चाहियो है, यसको कप त छ होइन, कोप छ तर यो छैन, कभर छैन भनेपछि अर्डर गर्नु पऱ्यो नि। मलाई प्लास्टिक कपको त्यो कभर चाहियो है भनेर त भएन, कभर त के कभर, त्यो तपाईँ बाइस कभर भनेर भयो बाइचान्स यसलाई के भन्छ, लिड डोम भन्छ है साथीहरू, राम्रोसँग ध्यान दिएर सोध्नु होला, लिड डोम भन्छ यसलाई। एकदमै राम्रो भिडियो छ, हेरेर साथ दिनु होला। हेर्नुहोस् यस यो बन्द, यो के हो, plastic paper cup, ice plastic paper cup, plastic paper cup भन्दा हुन्छ। एकदमै राम्रो भिडियो छ। बाँकी रह्यो अब अरू केही भिडियोहरू, अरू केही कुराहरू पनि एड गर्नु छ मैले हजुरहरूलाई। जति पनि सरहरू मिसहरू या त दर्शक श्रोताहरूले हेरेर साथ दिनुभएको छ, सबै सरहरू दर्शक श्रोताहरूले मेरो युट्युब च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनु होला पनि भन्न चाहन्छु है। मसँग भएको ज्ञान, मसँग भएको नलेज के इच्छुक साथीहरूले सिक्न चाहने साथीहरूको लागि नलेज बाँड्न चाहेको हो मैले। म पनि धेरै जान्ने मान्ने मै छु भन्नु खोजेको होइन होइन। त्यसैले हेरेर साथ दिनु होला। अरू भिडियोहरू ल्याउनु छु, यो थर्ड भिडियो हो, अनि फोर्थ लास्ट 5 6 7 गर्दै लिनेछु अवश्य पनि। डिजाइनहरू, आर्टहरू कसरी बनाउने त्यो सब कुराहरू पनि ल्याउनेछु है, अवश्य पनि हेरेर साथ दिनु होला। र बाँकी रह्यो अब कफी मेसिन, ग्राइन्डर, क्यालिब्रेसन, सिटिङहरू कसरी मिलाउने, पाउडरहरू कस्तो तरिका बनाउने, कस्तो समयमा स्पेसहरू हाल्ने, कस्तो क्वालिटीको बनाउने भन्ने कुरा, त्यो सब कुराहरू सिकाइरहेको छु। मेरो यदि सिक्ने त्यो कुराहरू सिक्न चाहनुहुन्छ भने मेरो फर्स्ट र सेकेन्ड भिडियो हेरेर साथ दिनु होला पनि भन्न चाहन्छु है। र बाँकी रह्यो अब आउँदो भिडियोमा डिजाइन कसरी बनाउने होइन, आर्ट कसरी बनाउने, कस्तो आर्ट बनाउने, त्यो सब तपाईँहरूलाई देखाउनेछु। भिडियो बाँकी भिडियोमा हेर्नु होला पछि पनि भन्न चाहन्छु। अनि त्यस पछाडि डिजाइनहरू, आर्टहरू बनाइसकेपछि जुसहरू कसरी बनाउने होइन, कस्तो क्वालिटीको जुसहरू बनाउने, त्योहरू बनिसकेपछि अनि स्यान्डविचहरू कसरी बनाउने, कस्तो स्यान्डविचहरू बनाउने होइन, त्यो सब कुराहरू सिकाउने छु। जति मसँग भएको नलेज होस् त्यो सब कुरो हजुरहरूको माझ राख्नेछु अवश्य पनि। बाँकी हेरेर साथ दिनु होला पनि भन्न